एउटा साथीले लेख्नु भएको छ है, उहाँको बिहा भएको चाहिँ 4 वर्ष भएको रहेछ, श्रीमान चाहिँ विदेशमा हुनुहुँदो रहेछ र बच्चा भएको केही दिनमा नै ससुराले न्वारन गर्नु पर्यो भनेर भन्दा भन्दै उहाँको आफ्नो जन्मघरबाट धेरै टाढा गाडीमै भए पनि 8औं घन्टा चढेर भए पनि बिचरा जानुभएछ घरमा होइन। घरमा गएपछि चाहिँ नि त्यो उहाँले थाहा पाउनु भएछ कि त्यो न्वारन गर्नुभन्दा पनि छोराको पैसा चाहिएको रहेछ के सासु ससुरालाई। अनि सुत्केरी हुँदाखेरि एकदमै धेरै दुःख पाउनु भएछ, छुट्टै खाना पनि पाकेन छ, तेल पनि लगाइएन, कपडा त थोत्रो कपडा टी सर्ट र धोती दिएर च्यातेर त्यसैलाई बनाइएछ होइन थाङ्ना। र कुनै हिसाबले पनि सुत्केरीको माया त पाउँदै पाउनु भएन। अब श्रीमान विदेशमा हुनुहुन्छ, पैसा कमाएको जति सबै घरमा आउँछ है। अनि श्रीमानलाई यो सबै कुरा भन्दा पनि सासु आमाको डरले चाहिँ श्रीमानले केही पनि बोल्न सक्नुहुँदो रहेछ श्रीमतीको लागि र बच्चाको लागि है। अब एउटा गाउन सिलाउन पनि तिजै कुर्नु परेछ 6 महिना। म त सोच्थेँ के, मम्मीले भन्नुहुन्थ्यो होइन, हामीलाई जन्मिँदाखेरि हुर्किँदाखेरि त्यतिखेर कपडाको अभाव हुन्छ भएको थियो, हुन्थ्यो नि, अब एउटै धोती यसो गर्यो अनि यतापट्टि गरेर गरेको भनेर भन्नुहुन्थ्यो। त्यो त पहिला पहिलाकोमा होला, अहिले त के गाह्रो होला र, यत्रो मान्छेहरू सबैजना विदेश गएका छन्, सबैजना अलिअलि भए पनि पैसा छ, बच्चालाई कति जे भए पनि आफूले दुःख गरेर भए पनि बच्चालाई हुर्काइरह होला जस्तो लाग्थ्यो। तर यो कथा सुन्दाखेरि, उहाँको अनुभव अहिले भइरहेको अनुभव सुन्दाखेरि पढ्दाखेरि मलाई त यो साँच्चै हो र भनेको जस्तो लाग्यो क्या है। अनि उहाँले आफ्नो श्रीमानलाई पनि यो बुझाउन नसकेको भएर उहाँले चाहिँ मलाई भिडियो बनाइदिनु ताकि म मेरो श्रीमानलाई सुनाउन सकूँ यो कुरा, मलाई कस्तो गाह्रो भइरहेको छ, मुखले चाहिँ माया गर्नुहुन्छ, मुखले माया गरेर मात्र भयो त व्यवहारमा देखाउनुहुन्न, मेरो लागि बोल्न पनि सक्नुहुन्न, पैसा पनि पठाइदिनुहुन्न, घरको सबै काम मैले गर्नु परिरहेको छ, म कतै जान पनि दिँदैनन्, दुर्गममा बस्छौँ, काठमाडौँमा मेरो जन्मघर हो, के गरेर चाहिँ म बाँचुँ, म त रोगी नै भइसकेँ, एकचोटि त मैले बच्चालाई पनि मार्छु म पनि मर्छु भनेर पनि सोचेको, घरिघरि त्यो सोचाइ पनि आउँछ, साह्रै दुःख भएको छ, म के गरौँ, कस्तो गाह्रो भइरहेको छ, कस्तो माया हो मुखले मात्रै भन्नुभएको छ के। म त निशब्दै भएँ। बच्चा पेटमा आएपछि र बच्चा पाइसकेपछि त्यो पहिलो केही वर्ष बच्चा पाउनुभन्दा अगाडि र त्यो डिप्रेसन हुने एकदम धेरै सम्भावना हुन्छ अथवा मानसिक रोग लाग्न सक्ने होइन। त्यसलाई केले फरक पार्छ भन्दाखेरि तपाईँको आर्थिक अवस्था, तपाईँको सपोर्ट सिस्टम, तपाईँले कति माया पाउनुभएको छ, तपाईँलाई के कुराको स्ट्रेस छ कि छैन, त्यो कुराले फरक पार्छ क्या। अब यो कुराहरू सबै भयो भने त मान्छे डिप्रेसनमा जान सक्ने सम्भावना त भयो त। बच्चालाई पनि ज्यान लिन्छु म पनि ज्यान लिन्छु भनेर सोचिरहेको छ भने त यो त मेरो कुनै उपाय नै छैन, म त अब नगई हुँदैन भन्ने सोचेर यस्तो ठाउँमा के बस्नु, कोही पनि चाहँदैन मलाई, कोही पनि ले पनि चाहँदैन भनेर सोच्नु आउँ भनेको त त्यो त डिप्रेसनको स्टेजमै पुग्यो के। पहिला जति रमाइलो थियो बच्चा पाउने भनेर, जता पाइसकेपछि पछिको त्यो दाजुभाइ तपाईँहरूको बाहिर हुनुहुन्छ विदेशमा र तपाईँको श्रीमती नेपालमा हुनुहुन्छ र तपाईँको घरमा हुनुहुन्छ होइन, बुवा आमासँग, हाम्रोमा त चलन के छ, बाबुआमासँग गएर बस्ने छ, तपाईँले पैसा पठाइरहनु भएको छ, तर तपाईँको श्रीमती तपाईँको बच्चाले चाहिँ नि त्यही खालको हाम्रो सामाजिक संरचना यस्तो छ कि सासू ससुरा बुहारी त्यो रिलेसनसिप ए सबैले गरेको छ, गाउँमा सबैले यस्तै नै गर्छ, तैँले नगरेर हुन्छ। मैले बुवा आमाको मात्र दोष भनेको होइन, सासू ससुराको मात्र दोष भनेको होइन, हाम्रो सोसियल स्ट्रक्चर नै त्यस्तै छ के। त्यो चेन्ज गर्न धेरै समय लाग्छ, सायद चेन्ज यो जेनेरेसनमा नहुन पनि सक्छ है, तपाईँले कसैलाई चाहिँ चेन्ज गर भनेर हुँदैन कोही पनि, तर तपाईँको जिम्मेवारी हो नि, बुझ्नुभयो के गर्नुपर्छ भनेर। तपाईँहरू आफ्नो बुवा आमासँग डराउनुहुन्छ, हामी सबैजनालाई यसरी हुर्काइएको छ कि दोहोरो कुरा गर्नु हुँदैन, किनकि उहाँहरू ठुलो मान्छे हुनुहुन्छ, उहाँले भनेको सबै कुरा राइट हुन्छ, सबै कुरा मान्नुपर्छ भनेर। ठिकलाई ठिक बेठिकलाई बेठिक पनि भन्दैनौँ क्या। कति साथीहरू लेख्नुहुन्छ मेरो बुढीलाई पनि मेरो आमाले चाहिँ दास जस्तै गरेर राखेको छ, मैले के भने पनि सम्झाउँदैन, सम्झाएँ भने पनि उल्टो चाहिँ मलाई चाहिँ नि यस्तो र उस्तो भनेर रुन थाल्छ आमा, अनि म केही गर्न सक्दिनँ, यति दुःख भएको छ, म कसरी। जहाँ चाहिँ तपाईँको बच्चालाई, तपाईँको श्रीमतीलाई, तपाईँको भविष्य भनेको त वर्तमान भनेको त तपाईँको बच्चा, तपाईँको श्रीमती हो के।
मान्छेले भन्ला नि, ए बाबाआमा एकचोटि मात्र पाइन्छ, बुढी धेरैवटा पाइन्छ, बच्चा धेरैवटा पाइन्छ भनेर त्यो हुँदैन। तपाईँले जिम्मेवारी लिनुभएको छ, आफ्नो जीवनको स्वामती लिनु। र उनीहरूलाई चाहिँ बहिनी तपाईँ आफूलाई जे पाए त्यही नगर्नु, हानि नगर्नु, आफूलाई जहाँ सब सहिलो हुन्छ, जहाँ सपोर्ट मिल्छ, आफ्नो जन्मघरै गएर भए पनि आफूलाई सपोर्ट जहाँ मिल्छ जागिर खान थाल्नु, काम गर्न थाल्नु, बाहिर उपचार चाहिन्छ कि कसैसँग गफ गर्नुहुन्छ कि है। यस्तो श्रीमानसँग पनि के जो चाहिँ तपाईँको ठिक बेठिकको लागि बाध्यता, घरमा ऋण हुन्छ, पैसा कमाउनुपर्छ, बाबाआमा सबै पाल्नुपर्छ, त्यो एउटा अभावको स्क्यारसिटी माइन्डसेट के, ए पुगेको छैन, पुगेको छैन, पुगेको छैन, यो त दरिद्रताको के, पैसा नभएको पनि होइन, दरिद्रताको हुन्छ नि माइन्ड, मानसिकताले गर्दाखेरि सबै बिग्रेको छ। कति दिदीबहिनीहरू हामीले घुमाउँछौँ क्या वर्षेनी बच्चाहरू त्यही अनुसारले। अनि फेरि त्यो बच्चा के हुन्छ, राम्रोसँग खाना पाएको छैन, हुर्किएको छैन भने फेरि राम्रोसँग पढ्न सक्दैन, त्यहाँ दुर्व्यवहार भइरहेको छ, फेरि त्यही साइकलमा जान्छ क्या, अनि फेरि खाडी, फेरि बाहिर, अनि फेरि त्यही। बुझ्नुभयो? गाह्रो।